नमस्कार, समय सन्दर्भको यो अर्को अङ्कमा स्वागत छ। म भूपाल लुइटेल। नेपाली समाज बडो हिंसक र एक हिसाबले अपाच्य बाटोतर्फ अगाडि बढेको जस्तो आभास हुन्छ। यो समाज निर्मला पन्त हत्या र बलात्कारको प्रकरणलाई लिएर सारा देश जुरुक्क उठ्ने समाज आज इनिसा विकको बलात्कार र हत्याको प्रकरणलाई लिएर जुरुक्क उठ्ने यो समाज सञ्जाल मार्फत अमिषा पराजुलीहरूलाई चाहिँ बलात्कारको आह्वान गरिरहेको छ। समाज कता जाँदैछ, कुन बाटो समात्दैछ? किनकि एउटा विचार र एउटा समर्थनका आधारमा अर्को पक्ष नाना भाती एउटा निकृष्ट र नाङ्गो श्लीलतातर्फ अगाडि बढिरहेको अवस्था छ। अमिषा पराजुली आजको दिनमा विक्षिप्त हुनुहुन्छ। सञ्जाल मार्फत जसरी उहाँलाई हमला भएको छ, जुन तवरबाट बलात्कारको आह्वानहरू नै भयो, त्यस पछाडि उहाँ बाध्य भएर कानुनी ढोका ढकढक्याउन पुग्नु भएको छ। साइबर ब्युरोमा उजुरी दिनुभएको छ र पर्खाई सम्भवतः अहिलेको एकदम प्रोएक्टिभ गृहमन्त्री सुदन गुरुङको उहाँलाई भेटघाट वा सम्पर्कको पर्खाईको उहाँ व्यग्रतामा पनि हुनुहुन्छ। केही मलमपट्टि राज्य स्तरबाट सम्भवतः उहाँका प्रति गरिएका हिंसालाई कारवाही गरेर हुने अपेक्षामा पनि उहाँ हुनुहुन्छ। एउटा स्नातक पढ्दै गरेको युवती जो 20 वर्षको हुनुहुन्छ, चेतनाको हिसाबले बहुत उपल्लो तहको चेतनाको स्तर पनि देखिन्छ। यही केपी शर्मा ओलीको समर्थनमा जसरी उहाँ 14 गते सडकमा देखिनुभयो, तिनै केपी शर्मा ओली प्रधानमन्त्री हुँदै गर्दा त्यो सरकारले गरेका नकारात्मक कामहरू, युवा विरोधी कामका विरुद्ध एउटा सडकको मोर्चा र अग्रभागमा पनि देखिएर केपी ओली मुर्दाबादसम्मको नारा पनि लगाउने तिनै युवती अमिषा पराजुलीमाथि जो हिंसा भएको छ, उहाँ गुण र दोषका आधारमा आफ्नो धारणा बनाउँदै हिँड्नु भएको छ। तिनै अमिषा पराजुली आजको दिनमा के सोच्दै हुनुहुन्छ, उहाँ के चाहनुहुन्छ, राज्य उहाँका प्रति कति संवेदनशील छ र राज्यले कति एटेन्सन दिएको छ, यो समेत पाटो आजको कार्यक्रमको केन्द्रमा रहनेछ। हामीसँग साइबर हिंसा पीडित अमिषा पराजुली हुन्छ। स्वागत छ तपाईँलाई।
नमस्ते, thank you.
आराम हुनुहुन्छ?
एकदमै।
जे होस् फ्रेस र कुल हुनुहुन्छ तपाईँ।
हजुर, रिसेन्ट टाइम्समा फ्रेस छु।
तर एकदम मर्माहत भएँ, मलाई त सार्वजनिक रूपमै बलात्कारको अपिल भयो भनेर पनि तपाईँका अभिव्यक्तिहरू सार्वजनिक भएका छन्।
हजुर, समाज एकदमै हिंसात्मक भइसकेको रहेछ भन्ने हामीले पनि थाहा पायौँ। त्यसपछि यो सुरु सुरुको टाइममा अलिकति बढ्दो बलात्कारको थ्रेट अनि त्यसपछि हजुरको हिंसात्मक जुन टिका टिप्पणीहरू म माथि परे, त्यसले मानसिक रूपमा कुनै साइडबाट मलाई एफेक्ट गरे पनि अहिलेको कन्डिसनमा भने म झन् स्पष्ट, झन् बोल्न पर्छ र झन् अबल हुनुपर्छ भन्ने सोचाइले अघि बढ्दैछु।
यो साहसिक तपाईँको अपिलका प्रति कसले ब्याकअप दिइरहेछ तपाईँलाई?
ब्याकअप भन्दा पनि मलाई के लाग्छ भन्दा, म त यो एउटा भिडियोले गर्दा यस्तो कुरामा परेँ। कोही मान्छे एउटा गीतमा भिडियो हालेकै भरमा, कुनै एउटा भिडियोमा नाचेकै भरमा उहाँहरूलाई यसरी नै यौनीकरण गरिन्छ, यसरी नै बलात्कारको धम्की दिइन्छ, लाल टप्काइन्छ उनीहरूको कमेन्टमा।
हजुर।
यतिसम्मको हिंसात्मक भइसकेको यो समाजको लागि चाहिँ उठ्नु जरुरी नै छ भन्ने मलाई आभास भएको छ। म लगायत यो मेरो मात्र लडाइँ होइन, यो साइबर बुलिङमा पर्नुभएको, साइबर थ्रेटमा पर्नुभएको हरेक महिलाको लडाइँ हो।
परिवारले के भनिराख्नु भएको छ? अघि बढ छोरी भन्दै हुनुहुन्छ कि अघि बढ नानी भन्दै हुनुहुन्छ कि?
मेरो परिवार त एकदम, मेरो परिवार साथमा नभएको भए सायद म आफूले आफूलाई यसरी किपअप गर्न पनि सक्दिनँ थिएँ होला। परिवार एकदम साथमा हुनुहुन्छ, तिमी अघि बढ, तिमीले गलत गरेको छैनौ, तिमी सही ठाउँमा उभियौ भन्नुहुन्छ। मैले त्यो ठाउँमा गलत गरेको भए एक झापड हान्न पनि मेरो परिवार पछि चाहिँ पर्नु हुँदैन थियो।
तिमीले राम्रै गरिरहेछौ, तपाईँलाई ढाडस दिनुभएको छ होइन?
हजुर हजुर।
आफन्तहरूबाट चाहिँ अलिक धेरै आलोचना, त्यो नबोल्नु पर्ने र नदेखिनु मामिलामा किन देखे कि भनेर पनि आलोचना भयो भन्ने सुनियो हो।
यो कुरामा चाहिँ मेरो आफन्तहरू, हामी 1.5-2 वर्षसम्म पनि सम्पर्कविहीन भएको आफन्तहरूले अचानक फोन गरेर किन गएकी, किन बोले कि भन्दाखेरि चाहिँ यो नि अपच भएको छ यो कुरा पनि मलाई। जबकि आफन्त भनेको त, इष्टमित्र भनेको त जिउँदाको जन्ती र मर्दाको मलामी भने जस्तो इष्टमित्र आफन्त हुन्।
हजुर।
अनि तर आफन्तले नै बढी आलोचना जनाउँदाखेरि अथवा हामीसँग भएको फोटोसोटो तैँले हालेछस् कि, हामी पनि पढ्छौँ कि भन्ने यस्तो खालको अभिव्यक्ति दिनु हुँदाखेरि चाहिँ आफन्तहरूबाट मन अलिकति खिन्न चाहिँ भएको छ, अलिकति मनोबल गिराउने काम मेरो आफन्तले चाहिँ गर्नुभएको छ। परिवार बाहिरको मनोबल गिरेकै जस्तै हो यो साइबर।
मनोबल गिराइदिनु भयो।
अब हिजो आएको भिडियो रातारात त्यस्तो भयो, भोलिपल्टदेखि यो साइबर बुलिङ सुरु भयो। भोलिपल्टदेखि मेरो आफन्तको व्यापक रूपमा कल पनि आउन थाले, किन गइस्, किन बोलिस्, जानुपर्ने जरुरत के थियो, तेरो हुर्काई के हो भनेर प्रश्न गर्नुभयो। त्यो आफन्त जसले मेरो हुर्काईमा केही पनि योगदान दिनुभएको छैन, त्यो आफन्तले मेरो यो हुर्काईमा प्रश्न गर्दाखेरि चाहिँ यो मनोबल गिराउने नै कुरा भएको थियो।
अमिषाजी, अब तपाईँ खास गरी यो 14 गते केपी शर्मा ओलीलाई जसरी गिरफ्तार गरियो झिसमिसेमै, त्यस पछाडि सडकमा त धेरै खालका मान्छे देखिए, तपाईँ चाहिँ यो मानिसको भाग्य र भविष्य कसको कहाँ कति बेला के हुन्छ टुङ्गो पनि रहन्छ, तपाईँ यसरी केन्द्रमा पर्नुभयो आम सञ्चार र सञ्जालको, जसले तपाईँलाई एउटा हाइपमा पनि पुर्यायो, अर्को कोणबाट तपाईँलाई विक्षिप्त पनि पार्यो। के मामिलामा परिवारको कसैले जानुहोस् त्यहाँ बोल्नुपर्छ भनेरै तपाईँ हिँड्नुभयो कि पारिवारिक पृष्ठभूमि तपाईँहरूको के हो? अब तपाईँ आफै त एमाले हो जस्तो पनि लागेन, किनकि केपी शर्मा ओलीकै सरकार हुँदाखेरि भएको युवा विरोधी कतिपय घटनालाई लिएर केपी ओली मुर्दाबाद, यो सरकार मुर्दाबाद भनेको नारा पनि गुन्जिएका क्लिपहरू यो बेला सार्वजनिक भएका छन्। पारिवारिक पृष्ठभूमि के हो? तपाईँ त्यो 14 गते जान अन्जानमै पुग्नुभयो कि के हो? अलिकति यो बुझाउन।
पारिवारिक रूपमा हाम्रो परिवार चाहिँ यतिको स्वतन्त्र छ कि हामी सबैको आफ्नो राजनीतिक दल अथवा राजनीतिक चेतना छान्ने हामीले पाउँछौँ।
ए
त्यसमा आलोचना चाहिँ कहिले हुँदैन।
ए
कहिले खाना खाने ठाउँमा हामी कसैले काङ्ग्रेसलाई राम्रो, कसैले एमालेलाई राम्रो भनेर हामी त्यो गफ पनि हुने गर्छ।
हजुर
त्यही कारणले पारिवारिक रूपमा यो जाऊ भन्ने हिँड भन्ने खालको यो छैन।
हजुर, गुण र दोषको आधारमा तपाईँहरूका टिप्पणी हुन्छन् पार्टीहरूका प्रति।
हजुरको हुन्छन्। हामी हजुर राजनीतिमा एकदम निष्पक्ष रूपमा छौँ हामी पुरै परिवारै।
हजुर।
जस्तो अस्ति एमाले अध्यक्ष केपी शर्मा ओलीलाई गिरफ्तार गर्नु बेला हामी सडकमा ओर्लिनुको कारण चाहिँ त्यो असंवैधानिक भएको कारणले हो। अब वृद्ध भत्ता नै पाउने उमेर हो उहाँको 75 वर्ष, अब 70 थियो पहिला, अहिले 75 भनौँ, 75 वर्ष वृद्धलाई त्यसरी समात्नु नैतिक हिसाबले पनि सही थिएन र संवैधानिक र कानुनी हिसाबले पनि सही नभएको कारणले हामी अन्यायको विरुद्ध गएका हौँ।
हजुर।
हामीले कसैको बचाउ गर्न खोजेको होइन, कुनै पार्टीको साथमा उभिएर उसलाई साथ दिन खोजेको पनि होइन, तर हामीले कानुन विपरीत कोही पनि नजाओस् र कानुनमाथि कोही पनि नहोस् भनेर हामी त्यो ठाउँमा ओर्लेका हौँ।
ए तपाईँलाई परिवारको कसैले पठाएर तपाईँ जानुभएको होइन, आफै स्वेच्छाले?
होइन होइन, म स्व इच्छा गएको। हजुर
केपी ओलीसँग कहिले भेट भएको थियो?
हजुर, म भेटेको छु, 3-4 चोटि भेटेको छु।
ए, त्यो भेटमा तपाईँ के सोच्नुहुन्थ्यो केपी ओलीलाई, के भन्नुहुन्थ्यो उहाँले? अथवा तपाईँ केपी ओलीका प्रति प्रभावित हुनुभयो कि केपी ओलीका प्रति म खास गुण र दोषका आधारमा इस्यु बेसमा मात्रै प्रभावित हुन्छु भन्ने छ कि तपाईँको चाहिँ के छ, अलिकति त्यो बुझाउन।
हजुर, केपी ओलीलाई मैले पहिलोचोटि 4 इयर्स अगाडि नै भेटेको हो, 4-5 इयर्स अगाडि उहाँकै घरमा बालकोटमा भेटेको।
हजुर हजुर, तपाईँ 14-15 वर्ष हुँदाको बेलामा।
हजुर, 15-16 वर्ष हुँदाको।
हजुर हजुर
सो बालकोटमा भेटेको थिएँ। अनि त्यहाँ हामी सबैजनालाई चाहिँ बाले बोलाएर चाहिँ युवामा के भइरहेको छ, के के छ, राजनीतिक चेतना कतिको लिइरहनु भएको छ, इच्छा छ कि छैन, यस्तो खालको म लगायत भनौँ न हाम्रो त्यो बालकोटमा भएका अरू मेरो उमेरका युवाहरू पनि हुनुहुन्थ्यो। अनि त्यहाँ हामीले प्रश्न गर्ने मौका पायौँ, हामी सबैले प्रश्न उठायौँ उहाँलाई।
हजुर
अनि उहाँले जुन तरिकाले जवाफ दिनुभएको थियो, उहाँले जुन नैतिक चरित्र देखाएर बोल्नुभएको थियो हामीसँग, त्यसले मलाई एकदम प्रभावित पारेको थियो।
हजुर
र त्यही सन्दर्भमै त्यो दिन हजुरको मेरो बर्थडे परेको थियो, हामीले त्यहीँ केक पनि काट्यौँ, त्यो पनि फोटोहरू भाइरल भएको कारणले मैले स्पष्टीकरण दिइहालेँ।
ए हजुर हजुर
अनि त्यो बेला मलाई एकजना, मैले ठ्याक्क नाम थाहा भएन, उहाँकै नजिकको मान्छेले एकजनाले मलाई यो ब्याच, यस्तो क्लिपवाला ब्याच दिनुभएको थियो पार्टीको सूर्य चिन्ह भएको।
ए ए
अनि मैले त्यो लगाएँ, खुसी भएर लगाएँ ल भनेर सूर्य चिन्हको।
हजुर हजुर
अनि बाले यसरी हेरेर त्यो के हो भनेर सोध्नुभयो। अनि यो पार्टीको ऊ क्लिप हो भन्नु नि, त्यो निकाल्नु भनेर भन्नु। मैले निकालेर अनि बाले चाहिँ त्यो आफू राख्नु।
ए अँ
2 वर्ष 3 वर्षपछि एउटा समय आउँछ, पहिला सुरुमा यो लाउनु भनेर उहाँको कोटमा चाहिँ त्यो नेपालको झन्डा थियो क्लिप, अनि त्यो दिनुभयो क्या मलाई।
ए, पार्टीको झन्डा होइन कि नेपालको झन्डा चाहिँ उहाँले ब्याज दिनुभयो।
हजुर हो, त्यही भएर प्रभावित, त्यहाँबाट म एकदम प्रभावित भएँ क्या, साँच्चीकै केपी ओली राष्ट्रवादी हुनुहुन्छ भन्ने मलाई फिल भयो।
हो। ए
अनि मैले उहाँको फलो गर्न थालेँ, त्यहाँदेखि सिद्धान्तलाई फलो गर्न थालेँ, हेर्न थालेँ, गहिराइमा हेर्न थालेँ मैले भित्रभित्र पार्टीको कुराहरू, एमाले काङ्ग्रेस पनि हेर्न थालेँ।
ए हजुर। अनि हजुर, रासोपा पनि हेर्नुभयो होला पछिल्लो समय।
अनि रासोपा पछि आयो, रासोपा पनि हेरेँ। सबै कुरा चाहिँ मैले राजनीति चाहिँ एकदम रुचि राखेर सिक्न खोजेँ भनौँ न।
ए, तपाईँको कलिलो बालिकाको मनोविज्ञानमा पार्टीको झन्डा वा चिन्ह दिएर इम्पोज नगरौँ भन्ने उहाँको मानसिकता आयो। पहिले देशभक्तिप्रति तिमी उत्प्रेरित हौ भन्ने सन्देशसहित उहाँले त्यो ब्याज दिनुभयो त्यो बेला।
हजुर हजुर
त्यसपछि तपाईँ असाध्यै प्रभावित हुनुभयो।
हजुर, उहाँले आफैले नै
तर इभन तपाईँ एमालेको समर्थक चाहिँ होइन फेरि।
समर्थक भन्दा पनि केही समयदेखि म एमालेलाई सपोर्ट गर्दै चाहिँ आइरहेको छु।
हजुर, एमालेको कार्यकर्ता चाहिँ होइन,
यो रिसेन्ट टाइम नभए पनि होइन, कार्यकर्ता चाहिँ पुरै पूर्ण रूपमा चाहिँ होइन भन्नु पर्यो।
होइन, समर्थन चाहिँ गुणदोषका आधारमा तपाईँको रह्यो।
हजुर,
परिवारमा पनि एमाले जन हुनुहुन्छ?
मेरो बितिसक्नु भएको हजुरबा हुनुहुन्छ, उहाँ मामु घरपट्टिको हजुरबा, उहाँ चाहिँ माले हुनुहुन्थ्यो पहिला।
ए ए
अनि लोकतन्त्र र गणतन्त्र यस्तो भनेर मालेको सिद्धान्त भनेर उहाँले सिकाउनुहुन्थ्यो।
हजुर,
जब नि उहाँले सिकाउनु भयो जनताको बहुदलीय जनवाद, उहाँले नै मलाई त्यो जब भनेको के हो भनेर यताउति सिकाउनु भयो।
ए जनवाद, हजुर।
दुई तिनचोटि म पार्टीगत रूपले पनि हिँडेँ एमालेसँग। मैले एमाले सङ्गठन निकट भएर चाहिँ म दुई तिनचोटि दुई तिनवटा कार्यक्रमहरूमा नि गएँ कुरा सुन्न अथवा सिक्न।
ए
अनि भन्नै पर्दा म काङ्ग्रेसको पनि एउटा कार्यक्रममा गएको थिएँ।
ए
मलाई चाहिँ म एकदम क्युरियस छु, गुण र दोषकै आधारमा म निष्पक्ष छु।
ए कुन पार्टी के हो भन्ने तपाईँ लर्निङ फेजमा हुनुहुन्छ?
हजुर हजुर, गुण पनि सम्झिने, दोष पनि लगाउने, गुण र दोषका आधारमा राजनीतिक चरित्र चाहिँ त्यो
ए ए त्यसलाई तपाईँको टिप्पणीहरू आउने, त्यसका आधारमा तपाईँ आफ्नो धारणा बनाउनुहुन्छ, राम्रो र नराम्रो पक्ष दुवैलाई हेरेर।
आउँछ। हजुर हजुर, यस हजुर।
अब परिवारमा चाहिँ अरू त्यसो भए तपाईँको मम्मी बुवा अथवा परिवारको अरू सदस्यहरू चाहिँ पार्टीमा एफिलिएटेड हुनुहुन्छ कि हुनुहुन्न, के छ त्यो चाहिँ पृष्ठभूमि?
मम्मी हुनुहुन्छ, एमाले निकट महिला सङ्घमा हुनुहुन्छ मम्मी।
ए ए
अनि त्यही पनि कहिले पनि उहाँले चाहिँ एमाले नै हुनुपर्छ भनेर प्रेसर कहिले गर्नु भएन।
छोरी तिमी एमाले हुनुपर्छ भन्नुभएको छैन?
उहाँले चाहिँ थाहा छ
अथवा अहिलेको जेनजी पुस्ता आफ्नो धारणा आफै बनाउनु स्वतन्त्र पनि छ?
हो, अहिलेको पुस्ता खासमा छोरी हिँड भन्दाखेरि हिँड्ने खालको पनि छैन।
छैन।
हजुर, त्यो सम्भव।
हजुर, आफ्नो लिबर्टी आफै उपयोग गर्छ होइन?
यस हजुर,
ओके, अब यति बुझिसके पछाडि चाहिँ तपाईँ खास गरी पार्टीको कार्यकर्ता पनि होइन रहेछ। त्यो 14 गते तपाईँ जसरी सडकमा निस्किएर अभिव्यक्तिहरू दिनुभयो, त्यसपछि अब त्यो अदालती प्रक्रियामा पनि गयो, म्याद थपको प्रक्रिया अन्तर्गत केपी ओली हिरासतमा हुनुहुन्छ, प्रहरी हिरासतमा, भलै उहाँ उपचारमा पनि हुनुहुन्छ। तपाईँलाई त्यस पछाडि भएका घटनाहरूले चाहिँ रिग्रेट पनि भयो, बेकारमा म त्यहाँ गएछु जस्तो पनि लाग्छ?
लाग्दैन मलाई चाहिँ। मलाई एकदम अभिव्यक्ति दिन मनपर्छ। मेरो मनमा परेको यो गलत हो, यो सही हो भन्न चाहिँ मलाई पछि हट्न मन लाग्दैन। अनि मैले अभियसली आफ्नो पर्सनल अकाउन्टहरूबाट आइडीहरूबाट हाल्यो भने जनहितमा जारी पनि हुने छैन।
हजुर
त्यही कारणले मैले चाहिँ त्यो बेला हो यहाँ मिडियामा बोल्दिनँ पनि, एउटा क्वेसन सोध्नुभयो एकजनाले, मैले यहाँ बोल्दिनँ पनि, यो मैले मेरो साइडको तर्क राख्नु पर्छ जस्तो लाग्यो।
हजुर,
यो कुरामा मलाई रिग्रेट हुँदैन कहिले पनि।
ए
मैले जसलाई साथ दिएको छु त्यो टाइममा उहाँमाथि यो टाइममा असंवैधानिक रूपमै गिरफ्तारी उहाँको भएको हो र यसमा म अडिग छु।
हजुर, भले त्यो त अब संवैधानिक असंवैधानिक अदालती प्रक्रियामा गएको छ, भोलि टुङ्गिएला अमिषाजी, तपाईँलाई जे होस् रिग्रेट छैन। त्यो बेला तपाईँ आफू स्वतःस्फूर्त रूपमा एउटा धारणा बनाएर निस्किनु भयो।
छैन। हजुर,
त्यो पछाडि तपाईँलाई भयो के के? अब अलिकति यो अलिकति स्टेप वाइज सुनौ त, त्यस पछाडि तपाईँलाई के के भयो जो तपाईँ साइबर ब्युरोमा मुद्दासम्म लिएर पुग्नुपर्ने अवस्थामा आयो? यो बिचमा तपाईँलाई के के भयो? फोनबाट पनि धम्की आयो, मेसेन्जरबाट आयो, अथवा अरू के के भयो? अलिकति सुनाउनु बेली विस्तार।
अचानक अब त्यो प्रोटेस्ट अराजक भइसकेपछि हामी घर जाने बाटोमा पुग्यौँ।
हजुर,
म घर पुग्दाखेरि मेरो इन्स्टाग्राम चाहिँ एकदमै फलोवर्सहरू बढेर आयो। अनि मलाई अचम्म लाग्यो, मैले अभिव्यक्ति पहिला पनि दिएको छु, एमालेकै हितमा बोलेर पनि दिएको छु, एमालेको विरुद्धमा बोलेर पनि दिएको छु, तर त्यो कहिले पनि त्यस्तो भएको थिएन।
ए हजुर, ए
अनि फलोवर्सहरू बढेर आयो, मलाई कमेन्टहरूमा मेन्सन्सहरू आउन थाले, गाली गलौजसहित मेन्सन्सहरू आउन थाले।
ए
अनि त्यसपछि मैले इन्स्टाग्राम डिएक्टिभेट गर्ने सिचुएसनमा म पुगेँ।
हजुर।
फेसबुक मेरो खुल्ला छैन, त्यही कारणले त्यहाँसम्म कोही पनि पुगिसक्नु भएको थिएन।
ए
त्यसपछि मैले टिकटक भन्ने सोसियल मिडिया हेर्दाखेरि टिकटकमा अचानक कति धेरै भ्युजहरू आयो। त्यो भ्युजले म यति आत्तिएँ कि मैले टिकटक आइडी प्राइभेट गरिदिएँ।
अँ ल अँ
कमेन्टहरू आउन थाले यताउता।
अँ
अनि त्यसपछि बिस्तारै बिस्तारै हजुरको मलाई टिकटकमा मेसेज आयो। इन्स्टाग्राम त मैले पुरै बन्द गरेँ, टिकटकमा मेसेज आयो, एकदम घिनौना मेसेजहरू आउन थाले। त्यसपछि मैले रियाक्टै गर्न सकिनँ त्यो कुरालाई, कसरी किन भन्ने कुरा।
ओहो
त्यसपछि फेसबुक खोल्दाखेरि व्यापक रूपमा चाहिँ अमिसा पराजुली भन्ने मान्छेको चाहिँ यस्तो भनेर व्यापक रूपमा गइसकेछ।
अँ
कोही मान्छेले भिडियो, कमेडियनहरूले भिडियो युज गरेर कमेडी कुरा बनाउनु भएको छ होइन, कसैले त्यो भिडियो स्टिच गरेर नानु यस्तो होइन है, यसरी भन्नु, यस्तो तिमीले गलत गर्यो, तिमी पनि उत्तर देऊ न त भनेर भन्नुभएको छ।
अँ अँ
सबै आलोचना सहने लायक थियो तिनीहरू चाहिँ, टिका टिप्पणीहरू चाहिँ।
हजुर अँ
तर त्यसपछि चाहिँ पहिला मेसेजमा, अनि मेसेज बन्द गरिदिएपछि नम्बरमा, नम्बरहरूमा पनि स्ट्रेन्जर कल्सहरू ब्लक गरिदिएँ मैले।
अँ
त्यो ब्लक गर्दाखेरि पनि नम्बरको मेसेजमा, त्यसपछि भिडियोहरूमा र कमेन्ट्सहरूमा चाहिँ एकदम नराम्रो तरिकाले सेक्सुअलाइजेसन, रेप थ्रेट्सहरू आउन थाले।
हजुर।
त्यो मात्र नभएर मेरो नाममा केही नभए पनि हिजो हामीले रिपोर्ट गऱ्यौँ, 16वटा टिकटक आइडी बनेका छन् अमिसा पराजुली अफिसियल 43 भनेर।
ओहो अँ फेक आइडीहरू 16वटा।
हजुर, 16वटा। अनि मैले आफ्नै आफ्नै आइडीले मलाई फलो गरिरहेको छ। मैले यसो हेरेँ त्यो मान्छे लाइभ बसिरहेको छ।
ओहो हो।
अनि लाइभमा पनि मान्छेले यति गाली गरिरहनु भएको छ, आखिर अनुहार त मेरो हो, म सम्झेर गाली गर्दै हुनुहुन्छ। त्यो समय मैले विश्वासै गर्न नसक्ने समय थियो। भोलिपल्ट कतिजना साथीहरूले पनि एकदमै नराम्रो तरिकाले आलोचना गर्नुभयो, गाली गलोच गर्नुभयो। अब त्यो साथी नै छुट्टिने अवस्थामा पनि पुग्यौँ हामी।
ओहो।
नैतिकता बेचिस भन्नेसम्म, एथिक्स बेचिस भन्नेसम्म मेरो नजिकका साथीहरूले यस्तो प्रश्न गरे मलाई। अनि ठिकै छ, राजनीतिक इच्छा र राजनीतिक चेतनामा फरक पर्छ। त्यो टाइम त्यसको भोलिपल्ट हाम्रो परिवारमा पुग्यो त्यो कुरा। आफन्तहरूले कल गर्न थाले, मलाई भन्दा मम्मीलाई कल आउन थाल्यो। मैले कमेन्ट पढ्दै गर्दाखेरि यसरी हुनपर्छ, यसलाई बलात्कार यो प्रोसेसमा हुनुपर्छ, यसको यो अनि यसरी च्यातिनुपर्छ, यतिजनाले मिलेर गर्नुपर्छ, यस्तो खालको कमेन्ट पढ्दा मेरो जिउ सिरिङ्ग भएर आउँथ्यो। मलाई त्यो प्रोसेस गर्न गाह्रो हुन्थ्यो। मैले एक साइडमा बसेँ, तर पनि मेरो मम्मी मेरो दिदी दुईजना मसँग हुँदै गर्दाखेरि उहाँहरू मेरो अगाडि नरुनी र म उहाँहरूको अगाडि नरुनी भएको थियो, ताकि दुईजनै एकअर्का स्ट्रङ हुन सकौँ भनेर। त्यो सर्टेन टाइममा चाहिँ गाह्रै भयो, भावुक हुनुभयो। मेरो आमाको आँखाबाट आँसु झरेको मैले देखेको छु। उहाँले त्यही पनि म छु है, केही भएको छैन, तिमी नआत्तिउ भन्दै गर्दाखेरि पनि आँखाभरि आँसु लिएर भन्नुभएको छ। त्यो कुराले चाहिँ अलिकति झसङ्ग अझै पनि मलाई चाहिँ त्यो सम्झिँदा चाहिँ जिउ अझै सिरिङ्ग भएर आउने अवस्था छ।
बडो असुरक्षित हुने अवस्था आयो।
हजुर,
त्यस पछाडि साइबर ब्युरो कति दिन वेटिङ, 3 दिन जति वेटिङ गरेर तपाईँ साइबर ब्युरो, यो श्रृङ्खला अनन्त चलिरहेको छ, आजपर्यन्त चलिरहेको होला।
साइबर ब्युरो जाने अवस्था।
अब म तपाईँसँग कुरा गरिरहेको छु, सम्भवतः म माथि पनि तपाईँले भने जस्तो साइबर बुलिङ सुरु भएको छ।
हजुर
यो समाज त त्यतैतिर मोडिएको पनि छ, विचारको आधारमा समाज विभाजित।
हजुर
राजनीति कस्तो चिज रहेछ, तपाईँले बडो संवेदनशील भन्नुभयो, यस्तो रङ रहेछ राजनीति, अत्यन्तै नजिकका साथीहरूले सुद्धा तपाईँलाई इथिक्स बेचिस ल छुट्यौँ भन्ने सम्मको अवस्थामा पुगे।
हजुर, इष्टमित्र, आफ्नो साथीहरू भनौँ,
आफन्तहरू चाहिँ के भन्छन्?
आफन्त।
परिवार नै पनि राजनीतिक रूपमा विभाजित छ।
हजुर,
भले तपाईँले अघि सुरुमा प्रष्टीकरण दिइसक्नुभयो, मेरै परिवारमा हजुरबा एमाले हुनुहोला, बुवा वा मम्मी एमाले हुनुहुन्छ, म कुन हुन्छु, अहिलेको जेनजी पुस्ता कुन हुन्छ, स्वतन्त्र छ, त्यहाँ इम्पोज हुन सक्दैन भन्नुभयो नि। परिवार यो तहमा छ, अनि साथीहरूले तपाईँलाई कसरी त्यो हिम्मत गरे इथिक्स बेचिस भन्ने
त्यो खै के हुँदो रहेछ नै मलाई चाहिँ अचम्म लाग्दो छ।
अचम्म लाग्दो अवस्थामा पुग्यो?
हजुर, अब न त्यो साथीलाई के भन्न मिल्नु, आफूले साथी भनिसके मान्छे होइन। त्यो बाहेक पनि भनौँ मेरो साथीहरू अथवा मेरो घरतिरको गाउँघरतिरका मान्छेहरूले कमेन्टहरू पनि गर्ने गर्नुभयो। उहाँहरूलाई मसँग कुनै आलोचना भएको भए, टिप्पणी गर्नुभएको भए म सदैव सुन्न तयार थिएँ। किन भन्दा म आज पनि अझै पनि भन्छु, म राजनीतिक रूपमा एकदम क्युरियस युवा हो। म सकेसम्म सबै कुरा सिक्न पाऊँ भन्ने खालको युवा हो म।
तपाईँ इनोसेन्ट हुनुहुन्छ तपाईँको कुराले एकदम तपाईँ क्युरियोसिटीमा एकदम क्युरियस भएर तपाईँ के गर्ने कसो गर्ने सबै चिजको बुझ्ने चरणमा हुनुहुन्छ, ताकि तर तपाईँलाई राजनीतिक रङ लगाइयो र यसरी दानवीकरण गरियो र यौनीकरण गरिएको छ जो सुन्दै सिरिङ्ग हुन्छ, आफै भएर महसुस गर्ने झन्डै झन्डै म भावुक भएर आँसु झऱ्यो तपाईँको कुरा अघि सुन्दा।
हजुर,
अब त्यसपछि तपाईँ साइबर ब्युरो पुग्नुभयो, त्यहाँ जान कसले तपाईँलाई सुझाव दियो, के भयो, कुन पृष्ठभूमिका बीच तपाईँहरू त्यहाँ पुग्नुभयो?
हाम्रो यता एमाले निकट अखिलमा युवा सङ्घमा चाहिँ हजुरको दिदीहरू पनि हुनुहुन्छ, जसलाई चाहिँ एमालेको समर्थन गरेकै कारण चाहिँ उहाँहरूलाई पनि यस्तो थ्रेट्सहरू आउने गरेको रहेछ।
ए
एकजना दिदी हुनुहुन्छ प्रीति भन्ने, उहाँले पनि केही महिना अगाडि यो कदम चाल्नुभएको हो, साइबर ब्युरो जाने कदम चाल्नुभएको। त्यसपछि उहाँहरूको चाहिँ कमेन्ट्सहरू आउन कम भएको थियो, बन्द भएको थियो भनेर उहाँले चाहिँ भन्नुभएको थियो मलाई। उहाँहरू सबैले मलाई कल गरेर हामी साथमा छौँ अमिषा, नआत्तिनु, यसरी गर्न सकिन्छ, यस्तो गर्नुपर्छ भनेर मलाई भन्नुभयो। जबकि 2-3 दिनसम्म चाहिँ म संयम हुन एकदम ट्राई गरेँ। त्यो संयमता चाहिँ मैले उनीहरूले रोक्छन् भनेर रोकेको होइन कि मैले आफ्नोलाई चाहिँ मेन्टली प्रिपेयर गर्दै थिएँ।
आफू स्ट्रङ बन्न। ओके।
हजुर, म आफै स्ट्रङ हुँदै थिएँ, सो that cyber ब्युरोमा गएर पनि ब्रेकडाउन हुन नपरोस् न भनेर। अनि हामीले सबै प्रमाणहरू संलग्न गऱ्यौँ। यो भनौँ साइबर बुलिङको केसमा हजुरको मान्छेले त फेक आइडी भन्छन्, फेक आइडी होइन, मान्छेले आफ्नो 3 वर्षको छोरीको फोटो प्रोफाइल पिक्चरमा हाल्नु भएको छ र उहाँले भन्नुभएको छ बलात्कार यसको हुनपर्छ।
हो हो।
आफ्नो श्रीमतीसँग, आफ्नो श्रीमती, आफ्नो आमाको र आफ्नो छोरीको फोटो हालेर ह्याप्पी वुमेन्स डे, महिला सशक्तिकरण भनेर हाल्नु भएको छ र उहाँले भन्नुभएको छ यहाँ यसको दुईतिरको योनि एक ठाउँ हुनुपर्छ, च्यातिनुपर्छ भनेर। अनि कुनै टाइममा मलाई यो भन्न पनि गाह्रो लाग्यो यस्तो भन्नुभएको छ भनेर। तर आजसम्म आएर उहाँहरूलाई त्यो गर्छु भन्ने सोच आउँदा केही भएन, त्यो लेख्दा केही भएन भने म यहाँ एक्सप्लेन गर्न म किन डराउँ त? उहाँहरूले भन्नु नै भएको छ,
तपाईँ आफैलाई हिम्मत जागो त्यसपछि।
जाग्यो। अनि साइबर ब्युरो गएँ, साइबर ब्युरोमा प्रोसेस हामीले बुझ्यौँ, अनि साइबर ब्युरोमा हामीले उजुरी पनि गऱ्यौँ। कोही मान्छेले त, एकजना मान्छेले त मलाई नम्बरै दिएर तिमीहरूको चर्तीकला हेर्दैछु बानी छैन, ल आइज, तँलाई म के गर्छु, ल आइज, नम्बर छोड्नु भएको छ।
ए त्यो तहको थ्रेट।
त्यो पनि मैले साइबर ब्युरोमा छोडिदिएको छु, नम्बर छोड्नु भएको छ उहाँले।
त्यसपछि के भन्नु साइबर ब्युरोले तपाईँहरूलाई फर्दर?
साइबर ब्युरोले फर्दर प्रोसेसिङमा जान्छ भन्नुभयो।
हजुर।
अनि मैले अरूबाट पनि सुने केही हुनेवाला छैन अमिषा भन्ने मान्छेहरू पनि धेरै हुनुहुन्थ्यो।
ओहो, केही हुँदैन भन्ने पनि।
हजुर, नजिकै मान्छेहरू हुनुहुन्थ्यो, केही हुनेवाला छैन अमिषा भनेर भन्नुभयो। अनि हिजो साइबर ब्युरोमा उजुरी हाल्दाखेरि चाहिँ माथि उपनिरीक्षक हुनुहुँदो रहेछ, अनि उहाँले फोन गरेर माथि बोलाउनु भयो।
एसपी साहब गिरी हो,
हजुर, समथिङ के हुनुहुन्थ्यो। अनि उहाँले बोलाउनु भयो अमिषा पराजुली भनेर। अनि उहाँहरूलाई पत्रकार साथीहरूले फोन गरेर सोध्नुभयो अमिषा पराजुलीको के हुँदैछ।
एसपी दिलीप गिरी हो तपाईँले भनेको पात्र। हजुर हो
हजुर हजुर, दिलीपजी हो, उहाँले बोलाउनु भयो र उहाँले आफै फाइल हेर्नुभयो।
हजुर।
अनि उहाँलाई चाहिँ पत्रकार साथीहरूले फोन गरेर सोधिरहनु भएको रहेछ के भइरहेछ अमिषाको भनेर। त्यही कारणले उहाँ बाध्य हुनुभयो मलाई नै आफै बोलाएर चाहिँ प्रोसेस बुझ्नलाई।
ए ओके।
मेरो पो पत्रकारले भन्नुभयो त।
अब तपाईँ कति अपेक्षित हुनुहुन्छ तपाईँले न्याय पाउने? अहिलेको त हुन त गभर्मेन्ट प्रोएक्टिभ छ, जसरी ओलीजी अथवा लेखकजी, तपाईँको श्रृङ्खलै त्यहीँबाट सुरु भएको छ। ओलीजीको गिरफ्तारीको विषयमा गएर जान अन्जानमा तपाईँ बोल्दै गर्दादेखि सुरु भयो। अहिलेको गृहमन्त्री यति प्रोएक्टिभ हुनुहुन्छ, एउटा ज्येष्ठ नागरिकलाई भएको अभद्र व्यवहारका विरुद्ध तत्काल प्रहरीले पक्राउ पनि गर्यो र उहाँलाई गएर घर घरमा भेटिराख्नु भएको छ, होइन? तपाईँको के अपेक्षा छ? त्यसपछि गभर्मेन्टको कति एटेन्सन तपाईँतिर छ? अब रासोपा सबै खराब छन् भन्ने पनि छैन, समर्थकहरूले त्यो गरे भन्ने अहिले देखिन्छ र कतिपय मानिसहरूले त्यो गरेका छन्। तर म देख्दैछु रन्जु दर्शन सबभन्दा पहिले भोकल तपाईँका पक्षमा आउनुभएको छ, मेरो उहाँ मित्र पनि हो।
हजुर हो,
अर्को हाम्रो क्रान्ति शिखा धितालजीले पनि भोकल्ली बोलिराख्नु भएको छ, लेख्नु नै भएको छ।
बोल्दिनँ।
यस्ता साथीहरू पनि हुन्छ, पुकार बमजीहरू हुनुहुन्छ, धेरै राम्रा साथीहरू पनि हुनुहुन्छ र गभर्मेन्टको यति एटेन्सन छ यस्तो चिजका प्रति।
हजुर,
गृहमन्त्रीले कति सम्पर्क गर्नुभयो अथवा तपाईँ के पर्खाइमा हुनुहुन्छ अब?
अब बाल भएको नेताकै विरुद्धमा थियौँ हामी त्यो रोडा, तर पक्कै पनि उहाँले मलाई एमालेको हैसियतले नसोचिकन अब गृहमन्त्रीको नाताले सर्वसाधारण भन्ने सोच्नुहुन्छ होला।
हजुर।
अभियसली, किन भन्दाखेरि बाल भएको नेतालाई पनि, बाल भएको मन्त्रीलाई पनि हामीले विरोध गर्न त सक्नुपर्छ सर्वसाधारणको हैसियतले।
हो,
उहाँ एकजना वृद्धलाई भेट्न जानुभयो, एमालेको समर्थकहरूबाट दुर्व्यवहार भयो भनेर जानुभयो। एकदम राम्रो सामाजिक रूपमा हाम्रो गृहमन्त्री राम्रै हुनुहुन्छ, राजनीतिक कुरा त उहाँले नै जान्नुहुन्छ। अनि अभियसली अपेक्षा मलाई चाहिँ कसैले कन्ट्याक्ट चाहिँ गर्नुभएको छैन, तर यस्तो व्यापक रूपमा जाँदाखेरि खोइ अपेक्षा त छ।
हजुर।
त्यो भन्दै गर्दाखेरि मलाई एकदमै मनोबल दिनेमा पर्नुहुन्छ रासोपाका माननीयहरूले जुन तरिकाले हाल्नुभयो, जुन आफ्नो प्लेटफर्मलाई युज गर्नुभयो।
कसरी सम्झिन्छ रन्जु दर्शना अथवा क्रान्तिशिखा धिताल वा पुकार बमहरू वा अब अहिलेकै गृहमन्त्री वा अबको गभर्मेन्ट बालेन सरकार, कसरी सम्झिनुहुन्छ तपाईँ?
रन्जु दर्शनाको कुरामा चाहिँ यो चाहिँ मेरो व्यक्तिगत धारणा, म चाहिँ फ्युचरमा चाहिँ म आफूले आफूलाई रन्जु दर्शनाको ठाउँमा देख्छु क्या।
ए ओके,
कुनै हाम्रो छुट्टै छुट्टै होला पाटो, तर मैले आफूलाई रन्जु दर्शनाकै ठाउँमा देख्छु। हामी हजुर होइन, रोल मोडल जस्तो भन्दा नि हुन्छ।
तपाईँको एउटा रोल मोडल जस्तो
रन्जु दर्शना पनि रोडैबाट उहाँले सुरु गर्नुभयो।
हो।
उहाँले विवेकशील पार्टीलाई लानुभएको थियो, मैले उहाँको अध्ययन नै गरेको छु।
हो,
अलि अगाडि चाहिँ उज्जवल थापाको बारेमा पनि मैले अध्ययन गरेको छु।
हजुर,
अनि यसो हेर्दाखेरि चाहिँ उहाँ पनि एकदमै न्यायको पक्षमा हुने मान्छे हो। त्यो बाहेक राष्ट्रपाको अरू मान्यहरू पनि हुनुहुन्छ, नयाँ मान्छे राजनीतिमा आउनुभएको पनि हुनुहुन्छ। मिस नेपाल हुनुहुन्छ अंशका श्रेष्ठ पहिलाको, उहाँले पनि पोस्ट गर्नुभएको थियो।
हजुर,
त्यो सबैभन्दा पहिला चाहिँ मलाई मनोबल बढाइदिने चाहिँ प्रोजेक्ट अभाया भन्ने छ। प्रोजेक्ट अभायाले त्यो पोस्ट गरेपछि त्यसपछि त्यो व्यापक रूपमा सेयर भयो।
हजुर,
अनि त्यसपछि चाहिँ मलाई सपोर्ट सिस्टम आउन थाल्यो। अनि के भन्छ, हाम्रो शिक्षा मन्त्रीको वाइफले भन्नुभयो लोकतन्त्रमाथि प्रहार नगर्नुहोस् भनेर।
हजुर,
खासमा कसैले बोल्दाखेरि यसरी गर्नु भनेको लोकतन्त्रमाथि प्रहार नै हो।
हजुर,
एकदम एकदम इन्टेलेक्चुअल, एकदम एजुकेटेड पारामा राजनीतिक चरित्र देखाउनुहुन्छ अहिलेको मान्यहरूले। मलाई त्यो कुरामा खुसी लाग्छ।
हजुर,
पुकार बमजीले हिजोको इन्टरभ्यूमै मलाई हात जोडेर मेरो समर्थकहरू छन् भने, हाम्रो समर्थक छन् भने माफ गर्नुहोस् भन्नुभएको छ। कमसेकम त्यसले जेसुकै गर्ला, मलाई पर्सनल्ली मेरो व्यक्तिगत रूपमा मलाई मनोबल बढाउँछ भने why not. त्यो भन्दै गर्दा हाम्रो म एमालेकै लागि ओर्लेको, एमालेको निकट महिला सङ्घ थियो, त्यत्र महिला सङ्घ चुप बसेका छन्। मेरो प्रश्न चाहिँ के हो भन्दा महिला सङ्घले महिलाको लागि बोल्न सक्दैन, विद्यार्थी सङ्घले विद्यार्थीको लागि बोल्न सक्दैन, युवा सङ्घले युवाको लागि बोल्न सक्दैन भने त्यो सङ्गठन के गर्ने हो र?
जो खारेज प्रक्रिया अगाडि बढाइदिनु भयो बालेनजीले, ठिकै गर्नुभएको रहेछ क्या हो?
खारिज प्रक्रिया
विद्यार्थी सङ्गठनका प्रति के छ तपाईँको?
विद्यार्थी सङ्गठनको कुरामा अब म विद्यार्थी सङ्गठनमा छुइनँ, प्राइभेट क्याम्पस पढियो, प्राइभेट कलेज पढेँ।
हजुर, युथ काउन्सिलर त छ।
हजुर, युथ काउन्सिलहरू हो। विद्यार्थी सङ्गठन खारिज गर्नुपर्छ भन्दै गर्दाखेरि हामीले इन्टरनेसनल युथ काउन्सिल्सहरूलाई पनि ध्यान दिनुपर्ने जरुरी छ जस्तो लाग्छ मलाई। जुन चर्को आलोचनामा परिरहेको छ, मान्छेले वैदेशिक हस्तक्षेप भनिरहेको छ नेपाली राजनीतिमा, यो त बन्द गर्नु पर्यो, खारिज गर्नुपर्ने जरुरतै छ इन्टरनेसनल युथ काउन्सिल्सहरू।
हजुर,
जस्तो सोबियु
एउटा मात्रै निष्पक्ष संस्था सोभियो जस्तो भए पुग्यो।
चाहिँ हुनपर्छ जस्तो लाग्छ मलाई। विद्यार्थीहरूको समक्ष एउटा विद्यार्थीहरूको कुरा पुर्याउनु पर्यो मन्त्रालयमा, विद्यार्थीहरूको कुनै अधिकृत ठाउँमा पुर्याउनु पर्यो, त्यही भएर सोबियु हुनपर्छ।
हकितको। हजुर,
त्यो भन्दै गर्दा सोबियु पनि स्वतन्त्र हुनपर्छ, विद्यार्थीको हितमा बोल्न सक्ने हुनपर्छ। तर त्यो सङ्गठनको कुरामा उहाँहरूले आफैले जान्नु भएको छ कसरी बस्छु।
यो गजबको विचार राख्नुभयो। त्योभन्दा अगाडि म तपाईँकै कुरामा अलिकति छिर्छु। गृहमन्त्रीबाट के अपेक्षा छ तपाईँको? जो अलिकति अघि चर्चा गरियो, अलिक खुलेर हामी त्यति डिटेलमा गएनौँ। जो भेटिराख्नु भएको छ पीडितहरूलाई न्याय दिलाउनका लागि अहोरात्र यसरी प्रोएक्टिभली राख्नु भएको छ, उहाँका प्रति तपाईँको अपेक्षा के छ अथवा अहिलेको प्राइम मिनिस्टर बालेनका प्रति अपेक्षा के छ?
अब गृहमन्त्री अथवा हाम्रो पुरै हाम्रो मन्त्री परिषदकै कुरा गरौँ, अहिलेको पब्लिक सेन्टिमेन्ट एकदम बसेको छ उहाँहरूमा।
हजुर,
सबै पब्लिकले अभियसली एकदम आशा देखाउनु भएको छ, आशावादी नै हुनुहुन्छ सबैजना उहाँहरूप्रति। गृहमन्त्रीबाट मैले गर्ने अपेक्षा भनेको म लगायत साइबर बुलिङमा पर्ने हरेक महिला चाहिँ बस जानु नपरोस्, माइती घर जान नपरोस्।
माइती घर अब
भोलि हजुरको अहिले कसैले कमेन्ट मात्र गरेर अथवा भिडियो मात्र हालेर यो बलात्कार भएर फाल्न पर्ने छ भन्छ भने उसको त्यो सोचमा आएको रहेछ नि त त्यो कुरा।
म नै उसको अगाडि नपरे पनि उसको बलात्कार भन्ने सोच त उसको दिमागमा रहेछ नि त।
तपाईँ त बलात्कृत भइसक्नु भएछ।
म त भइसकेँ भन्ने हो भने म भइसकेँ।
हो
उहाँहरूले जुन हिंसात्मक गर्नुभएको कुरा गर्नुभएको छ नि, दानवले गर्ने कुरा गर्नुभएको छ नि, त्यो त म भइसकेँ। भोलि माइती घरमा गएर क्यान्डल बाल्न नपरोस् न कुनै महिलाको लागि। मेरो व्यक्तिगत आशा अथवा सबैको आशा यति मात्र हो, कानुन मन्त्री महिला हुनुहुन्छ, हामीले खासमा आह्वान उहाँलाई गर्नुपर्छ, बुझिदिनुहुन्छ भनेर।
हो,
उहाँहरूबाट अपेक्षा के राख्ने हो भन्दाखेरि एउटा साइबर बुलिङको अगेन्स्टमा पनि फिजिकल बुलिङ जस्तै नै हार्ड सजायहरू होस् न, कारवाहीहरू होस् न। बलात्कारीलाई फाँसी दे भन्दै गर्ने मान्छेले कमेन्टमा आएर कसैको छोरीलाई बलात्कार गर्नुपर्छ भन्ने पनि जवाफदेही होस् न, त्यो म भन्न चाहन्छु। अब अनि मलाई यो पनि मैले क्लियर गरेँ, मैले यो नेसनल टिभीमै भने, रासोपाको समर्थकले मलाई मेसेज गरेर चाहिँ रासोपाको सरकार चाहिँ के गर्छस्, तैँले के गर्न सक्दैनस् पनि भनेर धम्की दिनुभएको छ।
उल्टो थ्रेट दिनुभएको छ, त्यसलाई गलत साबित गरिदियो सरकार।
हजुर,
तपाईँ भन्नुहुन्छ
त्यति गलत साबित गरिदिन पर्यो सरकारले। घन्टी
रासोपाको सरकारले न्याय पनि दिन्छ भनेर गलत साबित गरिदेऊ मलाई, तपाईँको आह्वान।
हजुर, रासोपाको सरकार निष्पक्ष छ भन्नु पर्यो। अब सरकार र कार्यकर्ता भनेर हिँड्न हुँदैन नि त। मन्त्री परिषदमा पुगिसकेपछि त सर्वसाधारण भनेको त उहाँको पब्लिक हुनुपर्छ मेन कुरा।
हो,
उहाँ अब पार्टीगत कुरामा हिँड्न हुँदैन, पार्टीगत कुरामा हिँडेर त भू राजनीति बिग्रेको हो नि। उहाँले निष्पक्ष रूपमा सर्वसाधारण भनेर हिँड्न पर्छ भनेर भन्न चाहन्छु। कसैले अब घन्टीको चिनो लिएर, साँच्चीकै भन्नुपर्दा घन्टीको चिनो लिएर कभर पिक्चरमा कि त बालेनजी हुनुहुन्छ कि त सुदनजी हुनुहुन्छ, धेरै जस्तो है, म्याक्सिमम् सबैलाई भन्न चाहिने, सबैजना गलत हुँदैन पार्टीमा, पार्टी गलत हुँदैन, समर्थक गलत हुन सक्छन्, त्यही कारणले यो पोइन्ट आउट गर्दैछु।
हजुर,
अनि एकजना हुनुहुन्थ्यो जगदीश खरेलजीसँग उहाँको प्रोफाइल पिक्चर थियो। हामी त्यो सबै सार्वजनिक गर्न चाहन्छौँ, गर्छौँ पनि। अनि साइबर बुलिङ हुँदै गर्दाखेरि साइबर ब्युरोमा म हिजो जाँदाखेरि कति धेरै मिडिया साथीहरू आउनुभएको थियो। अनि त्यसपछि उहाँहरूले फोटोहरू प्रेस विज्ञप्ति गर्नुभएको थियो, अमिषा पराजुलीले साइबर बुलिङमा उहाँ दिनुभयो उजुरी भनेर।
हजुर।
त्यो उजुरी दिँदै गर्दा पनि तल कमेन्ट हजुरले पढ्नुभयो भने के गरिस् मङ्गलले आफ्नै ढङ्गले।
तपाईँ त्यस्ता चिजलाई वास्ता नगर्ने बाटोमा जानु पर्यो। अब तपाईँको त हाइप बढेको छ अमिषाजी, होइन?
हजुर
ती हेर्न थाल्नुभयो भने त हामीलाई आउने कमेन्टहरू नै पक्ष र विपक्षमा यति मारामारका आउँछन्। एक दिन हामीलाई घन्टीको ट्याग लाग्छ, एक दिन माओवादीको ट्याग लाग्छ, एक दिन काङ्ग्रेसको, एक दिन एमालेको ट्याग त हरेकको लाग्छ,
हजुर
होइन? त्यसकारण त्यस्तालाई बेवास्ता गरेर अघि बढ्नु पनि तपाईँको हितकर हुन्छ। अन्तिममा चाहिँ अब यो जानी नजानी, चाहँदा नचाहँदा तपाईँ त कुनै न कुनै रूपमा राजनीतिको केन्द्रमा पर्नुभयो।
हजुर
राजनीतिको बाटो भविष्यको कुनै तय गर्ने सोचमा हुनुहुन्छ? त्यो सम्भवतः भोलि बा रासोपा नै तपाईँको पार्टी बन्ने हो कि होइन? जसरी अहिले तपाईँलाई दानवीकरण र यौनीकरण गरियो, त्यही पार्टी तपाईँको मञ्च हुने हो कि? तपाईँ त सोचिराखेको छु भन्दै हुनुहुन्छ,
हजुर
तपाईँ त स्क्यान गर्दै हुनुहुन्छ नि त अहिले, होइन?
हजुर।
के छ सोचाइ? यो मेरो करिब करिब अन्तिम प्रश्न हो।
म एकदमै राजनीतिमा रुचि राख्ने युवामा पर्छु। जस्तो हजुरको जोसुकै भए पनि बाल भएको मन्त्रीहरूलाई चाहिँ प्रश्न उठाउने ठाउँमा पुग्नुपर्छ,
ठाउँमा पुगौँ, बालवाला सत्तामा हुनेसँग प्रश्न गर्नुहोस्।
प्रश्न गर्नै पर्छ, उहाँहरूलाई आलोचना नै गर्नुपर्छ, अथवा उहाँहरूलाई चाहिँ उहाँहरूसँग बालवाला नै मन्त्रीहरूसँग यतिसम्मको क्यापेबिलिटी चाहिँ हुनपर्छ कि उहाँहरूले सहन सक्नु पर्यो एज अ सर्वसाधारण। अहिले मलाई एमालेको समर्थक, एमालेको कार्यकर्ताकै ट्याग लागे पनि मलाई भोलि उहाँहरूले एमालेको हैसियतले हेरेर चाहिँ मलाई सर्वसाधारण नसोच्नु।
तपाईँ त्यो पार्टीमा नहुन सक्नुहुन्छ, सम्भव तपाईँ रासोपा पनि बन्न सक्नु होला नि भोलिको दिनमा, होइन?
ओ हजुर हजुर,
कुनै एउटा पार्टी तपाईँको हुनसक्छ,
त्यो पनि हामीले हेर्छौँ। अब रासोपाको हो, अब राजनीतिमा चाहिँ एकदम रुचि छ मेरो।
स्क्यानकै चरणमा हुनुहुन्छ,
म राजनीतिमा चाहिँ मैले अभियसली राजनीति गर्ने सोचेको छु। साँच्चीकै भन्नुपर्दा मलाई राजनीतिमा तय छैन, अथवा भनौँ कुनै रिफर्मेसनमा अथवा रेनोभेसनमा नेकपा एमाले पनि जान सक्छ, नेपाली काङ्ग्रेस पनि जान सक्छ, नेपाली कम्युनिस्ट पार्टी पनि जान सक्छ।
त्यो पार्टी कुन हो तय छैन, टुङ्गो छैन।
मैले सिद्धान्त चाहिँ साँच्चीकै भन्नुपर्दा कम्युनिस्टको नै पढेको छु, कम्युनिस्टकै नै सिक्न खोजेको छु।
हजुर,
त्यही कारणले अब रासपा भन्दै गर्दा रासपाको मैले केही हिस्ट्री अध्ययन गर्न पाइनँ, जबकि मैले कम्युनिस्टको काङ्ग्रेसको आन्दोलन विपत्तिको गर्न पाएँ।
ओके, जे होस् त्यो पनि पढ्ने क्रममा हुनुहुन्छ। अब अन्तिम प्रश्न यो, तपाईँ चाहिँ एमालेको खास गरी केपी ओलीको कार्यकर्ता नभए पनि समर्थक जस्तो भएर जो सडकमा निस्किनु पर्यो, त्यो पार्टी आज कुन कुन दशा र दिशामा पुग्यो भन्दाखेरि कार्यकर्ता नभएर सडकमा आन्दोलन गर्न नसक्ने, पहिले कार्यकर्तालाई प्रशिक्षित गर्ने अनि आन्दोलन गर्ने ठाउँमा पुग्यो, आफूलाई रिभ्यू गरेर।
हजुर हजुर,
पार्टीको धुरी एउटा कस्टडीमा सीमित हुँदाखेरि त्यसकै कार्यकर्ता बचाउमा सडकमा निस्किन नसक्ने अवस्थामा त्यो पार्टी पुगेको रहेछ। त्यसका प्रति टुच्च तपाईँको टिप्पणी छ? यो मेरो अन्तिम प्रश्न। जो ओलीका नेरागेरामा रहनेहरू वा अरू भातृ संस्थाहरू वा स्वयं पार्टीकै सदस्यहरू पनि जो सडकमा हजार पनि नदेखिने अवस्थामा पुग्यो नि, तपाईँको के छ टिप्पणी यसमा? छोटो सुन्न खोजेको।
हो, यो चाहिँ नेकपा एमालेलाई प्रश्न गर्ने नै कुरा हो। म पनि प्रश्न गर्न चाहन्छु।
हजुर
जस्तो केपी बालाई चाहिँ पितृशोक लाग्दाखेरि गुन्डुमा केही समय म पनि गएको थिएँ, म थिएँ त्यतै गुन्डुमा। त्यहाँ दिनको 1200-1300 बढी मान्छे चाहिँ फोटो खिचाउन आउँथे भने आन्दोलनमा चाहिँ किन आउनु भएन त?
हजुर, यो चाहिँ तपाईँको पनि
यो कार्यकर्ताको चरित्रमाथि प्रश्न उठ्नुपर्छ। त्यो मात्र नभएर यो प्रश्न केन्द्र कमिटीदेखि, नेकपा एमालेको केन्द्र कमिटीदेखि उठ्नपर्छ। किनकि नेकपा एमाले साँच्चीकै युवालाई बाटो दिन नसक्या हो कि त नेकपा एमाले यो परिवर्तनको पक्ष नै लिन नखोज्या हो। जस्तो म एउटा युवा, महिला युवा सडकमा ओर्लिएर नेकपा एमाले माथि भएको अन्यायको लागि आवाज उठाउँदै गर्दाखेरि जुन प्रतिक्रिया ममाथि भयो, सोसियल मिडियामा सोसियल बुलिङ भयो, म साइबर ब्युरो जाँदै गर्दा मसँग त्यसै गरी बुलिङ भएको दिदीहरू हुनुहुन्थ्यो। तर मैले
तर एमाले माथि तपाईँको ठुलो प्रश्न चिन्ह खडा भयो होइन?
प्रश्न चिन्ह खडा छ।
हस् अमिषाजी, तपाईँलाई न्याय मिलोस्। बडो गजब लाग्यो, तपाईँ साहसिक हुनुहुँदो रहेछ, यो कुल तवरले यसरी प्रेजेन्ट हुनुभयो, मलाई लागेको थिएन, म अपेक्षित थिइनँ यति साह्रो।
हजुर,
समय पनि दिनुभयो, तपाईँको पारिवारिक तहमै हामीले कन्सेन्ट लिएर तपाईँलाई स्टुडियोसम्म ल्यायौँ र विचार राख्ने हाम्रो प्लेटफर्ममा तपाईँलाई सहभागी गरायौँ। तपाईँलाई धेरै धेरै धन्यवाद।
हस्, thank you so much यो प्लेटफर्म मलाई दिनुभएकोमा। म यहीँबाट पनि यो प्लेटफर्म युज गरेर चाहिँ आह्वान गर्न चाहन्छु कि साइबर बुलिङ र डिजिटल भोइलेन्स भनेको उत्तिकै नराम्रो कुरा हो। कुनै मान्छेलाई मानसिक रूपमा यातना या मानसायमा महिलाहरू अथवा पुरुषहरूको पनि म आमा, श्रीमती अथवा छोरीमाथि प्रश्न उठिने गरिन्छ। त्यसको लागि पनि उहाँ महिलाहरूलाई चाहिँ त्यो कुराको लागि आवाज उठाउन आह्वान गर्न चाहन्छु। साथै हिमालयन टिभीलाई धेरै धेरै धन्यवाद।
धन्यवाद। हामीसँग हुनुहुन्थ्यो अमिषा पराजुली। उहाँ केपी ओलीको समर्थनमा सडकमा निस्किँदै गर्दा एउटा साइबर हमलामा पर्नुभएकी पीडित युवती। उहाँसँग हामीले उहाँले कस्तो कस्तो हिंसा खेप्नु पर्यो र के चाहनुहुन्छ यो सरकारबाट, यो पाटोलाई जोडेर संवाद गऱ्यौँ। अर्को अङ्कमा फेरि तपाईँ हाम्रो भेट हुने नै छ। हामीलाई आजलाई बिदा दिनुहोस्। नमस्ते।